सब्सक्राइब गर्नुहोस् लोकसेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा मैले सबै लोकसेवा तयारी गरेर बस्नुभएका सबैजनालाई हुने गरी भिडियो लिएर आएको छु। समसामयिक गतिविधि 2074 फागुनको समसामयिक राष्ट्रिय समसामयिक गतिविधिहरू 30वटा प्रश्नहरू लिएर आएको छु र खरिदार तयार गरेर बस्नुभएका महिला विकास, खाद्य संस्थान, नेपाल राष्ट्र बैङ्क सबैलाई उपयोगी हुनेछ। र सुरु गरौँ एक नम्बरबाट। सर्वोच्च अदालतले सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट कार्यान्वयनमा ल्याउने निर्णय तत्काल यथास्थितिमा राख्न अन्तरिम आदेश कहिले जारी गर्यो? सर्वोच्च अदालतले सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट कार्यान्वयनमा ल्याउने निर्णय तत्काल यथास्थितिमा राख्न अन्तरिम आदेश कहिले जारी गर्यो? विक्रमसम्म 2074 फागुन 10 गते। विक्रमसम्म 2074 फागुन 10 गते यथास्थितिमा राख्न अन्तरिम आदेश जारी गर्यो। 2 नम्बरमा एसिया प्रशान्त क्षेत्रीय सञ्चालन प्रविधि सम्मेलन सन् 2018 फेब्रुअरीमा कहाँ आयोजना गरियो? एसिया प्रशान्त क्षेत्रीय सञ्चालन गतिविधि सम्मेलन सन् 2018 फेब्रुअरीमा कहाँ आयोजना गरियो? काठमाडौँ, विक्रमसम्म 2074 साल फागुन 7 देखि 15। एसिया प्रशान्त क्षेत्रीय सञ्चालन प्रविधि सम्मेलन सन् 2018 फेब्रुअरीमा कहाँ आयोजना गरियो? काठमाडौँमा, विक्रमसम्म 2074 साल फागुन 7 देखि 15, फागुन 7 देखि 15 काठमाडौँमा। 3 नम्बरमा काठमाडौँ महानगरपालिका र स्पेनको मेड्रिड बीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? 3 नम्बरको प्रश्न, काठमाडौँ महानगरपालिका र स्पेनको मेड्रिड बीच भगिनी सम्बन्ध कहिले कायम भएको? सन् 2018 फेब्रुअरी 26मा। सन् 2018 फेब्रुअरी 26मा काठमाडौँ महानगरपालिका र स्पेनको मेड्रिड बीच भगिनी सम्बन्ध कायम भएको हो, सन् 2018 फेब्रुअरी 26मा। 4 नम्बरको प्रश्न, विक्रमसम्म 2074 फागुन 12मा बसेको प्रदेशसभा बैठकले प्रदेश नम्बर 6लाई के नामाकरण गर्यो? कर्णाली प्रदेश। विक्रमसम्म 2074 फागुन 12मा बसेको प्रदेशसभा बैठकले प्रदेश नम्बर 6लाई के नामाकरण गर्यो? कर्णाली प्रदेश भनेर नामाकरण गर्यो। 5 नम्बरको प्रश्न, विक्रमसम्म 2074 फागुनमा सम्पन्न प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? विक्रमसम्म 2074मा फागुनमा सम्पन्न प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल एपिएफ क्लब, एपिएफ क्लबले जित्यो। नेपाल एपिएफ क्लबले 2074 फागुनमा सम्पन्न प्रधानमन्त्रीको महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता जितेको हो। 6 नम्बरमा नेपालको महान्यायाधिवक्तामा नियुक्त कानुनविद को हुन्? अग्नि खरेल। नेपालको महान्यायाधिवक्तामा नियुक्त कानुनविद को हुन्? अग्नि खरेल हुन्। अग्नि खरेल महान्यायाधिवक्तामा नियुक्त हुनुभएको छ। 7 नम्बरमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरण सम्बन्धी 7 बुँदे सहमति पत्रमा कहिले हस्ताक्षर भएको हो? नेकपा एमाले र नेकपा माओवादी केन्द्र पार्टीबीच एकीकरण सम्बन्धी 7 बुँदे सहमति पत्रमा विक्रमसम्म 2074 फागुन 7 गते हस्ताक्षर भएको हो। विक्रमसम्म 2074 फागुन 7 गते हस्ताक्षर भएको हो। 9 नम्बरको प्रश्न, 8 नम्बर हुनुपर्ने 9 नम्बर भएको छ, यो मिस्टेक भएको छ, यसको लागि यसले केही फरक पर्दैन। इरानको राजधानी तेहरानबाट दक्षिण पश्चिमी सहर यासुजतर्फ गइरहेको यात्रुवाहक विमान कहिले दुर्घटनाग्रस्त भयो? इरानको राजधानी तेहरानबाट दक्षिण पश्चिमी सहर यासुजतर्फ गइरहेको यात्रुवाहक विमान कहिले दुर्घटनाग्रस्त भयो? सन् 2018 फेब्रुअरी 18मा। सन् 2018 फेब्रुअरी 18मा दुर्घटनाग्रस्त भएको हो। 10 नम्बरमा दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2074 मङ्सिर मसान्तसम्म नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत इन्टरनेट सेवा पुगेको छ? दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2074 मङ्सिर मसान्तसम्म नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत इन्टरनेट सेवा पुगेको छ? 63.17% इन्टरनेट सेवा पुगेको छ। नेपालको कुल जनसङ्ख्याको 63.17% इन्टरनेट सेवा पुगेको छ। 11 नम्बरमा स्मार्ट गोरखापत्र 2018 को औपचारिक शुभारम्भ कहिले गरिएको हो? स्मार्ट गोरखापत्र 2018 को औपचारिक शुभारम्भ कहिले गरिएको हो? विक्रमसम्म 2074 फागुन 2 गते।
विक्रम सम्वत 2074 फागुन 2 गतेबाट स्मार्ट गोरखापत्र 2018 को सुरुवात औपचारिक शुभारम्भ गरिएको हो। 12 नम्बरमा खोटाङलाई साक्षर जिल्लाको रूपमा कहिले घोषणा गरिएको हो? खोटाङलाई साक्षर जिल्लाको रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2074 फागुन 2 गते। विक्रम सम्वत 2074 फागुन 2 गते खोटाङ जिल्लालाई साक्षर जिल्ला घोषणा गरिएको हो। 13 नम्बरमा नेपालको कुन ठाउँमा अन्तर्राष्ट्रिय स्तरको चलचित्र नगरी निर्माण गर्न थालिएको छ? दोलखा भीमेश्वरमा। नेपालको दोलखा भीमेश्वर भन्ने ठाउँमा अन्तर्राष्ट्रिय स्तरको चलचित्र नगरी निर्माण गर्न थालिएको छ। 14 नम्बरमा नेपाल भारत प्रबुद्ध समूह EPG को सातौं बैठक कहिले र कहाँ आयोजना गरिएको छ? नेपाल भारत प्रबुद्ध समूह EPG को सातौं बैठक कहिले र कहाँ आयोजना गरिएको छ? विक्रम सम्वत 2074 फागुन 12 र 13 गते काठमाडौँमा। विक्रम सम्वत 2074 फागुन 12 र 13 गते काठमाडौँमा नेपाल भारत प्रबुद्ध समूह EPG को सातौं बैठक आयोजना गरिएको हो। 15 नम्बरमा नेपालको महिला राजदूत बिन्देश्वरी शाह हुन् भने पहिलो महिला सचिव को हुन्? नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाह हुन् भने पहिला महिला सचिव को हुन्? चन्द्रकला किरण। महिला राजदूत बिन्देश्वरी शाह हुन् भने पहिलो महिला सचिव को हुन्? चन्द्रकला किरण। चन्द्रकला किरण हुन्। 16 नम्बरमा सार्क राष्ट्रका अग्रणी उद्योग व्यवसायहरूको छैटौं सम्मेलन कहाँ आयोजना गरिएको छ? सार्क राष्ट्रहरूका अग्रणी उद्योग व्यवसायीहरूको छैटौं सम्मेलन कहाँ आयोजना गरिएको छ? काठमाडौँमा विक्रम सम्वत 2074 चैत 2 गतेबाट 4 गतेसम्म सार्क राष्ट्रहरूको अग्रणी उद्योग व्यवसायीहरूको छैटौं सम्मेलन काठमाडौँमा विक्रम सम्वत 2074 चैत्र 2 देखि 4 सम्म आयोजना गरिएको हो। 17 नम्बरमा इन्टरनेसनल फुड पोलिसी इन्स्टिट्युटले सार्वजनिक गरेको विश्व भोकमारी सूचाङ्क 2017 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? इन्टरनेसनल फुड पोलिसी इन्स्टिट्युटले सार्वजनिक गरेको विश्व भोकमारी सूचाङ्क 2017 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 72औँ स्थानमा रहेको छ नेपाल। 2017 अनुसार भोकमारी सूचाङ्क 2017 अनुसार नेपाल 72औँ स्थानमा रहेको छ। 18 नम्बरमा राष्ट्रपति विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित हुँदा कति भोट प्राप्त भएको थियो? 39,275। राष्ट्रपति विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित हुँदा कति भोट प्राप्त भएको थियो? 39,275 भोट प्राप्त भएको थियो। 19 नम्बरमा युएस बङ्गला एयरलाइन्सको विमान दुर्घटनामा कति नेपालीले ज्यान गुमाएका थिए? युएस बङ्गला एयरलाइन्सको विमान दुर्घटनामा कति नेपालीले ज्यान गुमाएका थिए? 22 जना नेपालीले ज्यान गुमाएका थिए। युएस बङ्गला एयरलाइन्सको विमान दुर्घटनामा 22 जना नेपालीले ज्यान गुमाएका थिए। 20 नम्बरमा विश्व आर्थिक मञ्चले प्रकाशित यात्रा र पर्यटन प्रतिस्पर्धात्मक सूचाङ्क 2017 अनुसार विश्वभरका 136 अर्थव्यवस्थामा नेपाल कतिौँ स्थानमा पर्छ? 103 स्थानमा। विश्व आर्थिक मञ्चले प्रकाशित यात्रा र पर्यटन प्रतिस्पर्धात्मक सूचाङ्क 2017 अनुसार विश्वभरका 136 अर्थव्यवस्थामा नेपाल 103 स्थानमा पर्छ। 21 नम्बरमा नेपालमा कहिलेदेखि सार्वजनिक सडकमा 20 वर्ष पुरानो सवारी चलाउन रोक लगाइयो? नेपालमा कहिलेदेखि सार्वजनिक सडकमा 20 वर्ष पुरानो सवारी साधन चलाउन रोक लगाइयो? 2074 चैत्र 1 गतेदेखि। विक्रम सम्वत 2074 चैत्र 1 गतेदेखि 20 वर्ष पुरानो सवारी साधन चलाउन रोक लगाइयो। 22 नम्बरमा विश्वका सुप्रसिद्ध वैज्ञानिकहरू अल्बर्ट आइन्स्टाइनको जन्म कहिले भएको थियो? वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको जन्म, विश्वको सुप्रसिद्ध अल्बर्ट आइन्स्टाइन, वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको जन्म कहिले भएको थियो? 14 मार्च 1879, 14 मार्च 1879, 1879, 14 मार्च 1879 मा अल्बर्ट आइन्स्टाइनको जन्म भएको थियो। 23 नम्बरमा नेपाल वायु सेवा निगमले चीनबाट MA-60 र Y-12E नामक जहाज कहिले ल्याएको हो? विक्रम सम्वत 2074 फागुन 1 गते। MA-60 र Y-12 नामक जहाज चीनबाट विक्रम सम्वत 2074 फागुन 1 गते ल्याएको। 24 नम्बरमा राष्ट्रपति विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा कहिले निर्वाचित हुनुभएको थियो? राष्ट्रपति विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा कहिले निर्वाचित हुनुभएको थियो? 2074 फागुन 29, 2074 साल फागुन 29मा निर्वाचित हुनुभएको थियो।
25 नम्बरमा युएस बङ्गला एयरलाइन्सको विमान दुर्घटना कति यात्रुले ज्यान गुमाएका थिए? 51 यात्रुले। युएस बङ्गला एयरलाइन्सको विमान दुर्घटनामा 51 जना यात्रीले ज्यान गुमाएका थिए। 26 नम्बरमा बायो भिलेज नमुना कार्यक्रम सर्वप्रथम कुन जिल्लामा सञ्चालन गरिएको हो? तनहु। बायो भिलेज नमुना कार्यक्रम सर्वप्रथम तनहु जिल्लामा सञ्चालन गरिएको हो। 27 नम्बरमा गहना सङ्ग्रहालय कहाँ स्थापना गर्न लागि छ? भद्रकाली काठमाडौँमा। गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा स्थापना गर्न लागि छ। 28 नम्बरमा राष्ट्रिय सभा अध्यक्षमा चयन हुने राजनीतिकर्मी को हुन्? नेकपा एमालेका हुन्। कुन पार्टीका हुन्? नेकपा एमालेका। राष्ट्रिय सभा अध्यक्षमा चयन हुने राजनीतिक कर्मी कुन पार्टीका हुन्? नेकपा एमालेका। नाम छुटेको रहेछ, यो म फेरि जानकारी गराउनेछु। 29 नम्बरमा राष्ट्रिय सभा सदस्य निर्वाचन कहिले सम्पन्न भएको हो? राष्ट्रिय सभा सदस्य निर्वाचन कहिले सम्पन्न भएको? विक्रम सम्वत 2074 माघ 24 गते। राष्ट्रिय सभा सदस्य निर्वाचन 2074 माघ 24 गते सम्पन्न भएको हो। हरेक 4 वर्षमा प्रदान गरिने राष्ट्रिय सभा सदस्य निर्वाचन 29 नम्बरको राष्ट्रिय सभा सदस्य निर्वाचन 2074 माघ 24 मा सम्पन्न भएको हो। र 30 नम्बरको प्रश्न, अन्तिम प्रश्न, हरेक 4 वर्षमा प्रदान गरिने 4 लाख रुपियाँ राशिको प्रज्ञा पुरस्कार पृथ्वी प्रज्ञा पुरस्कारबाट सम्मानित 2074मा हुने स्रष्टा को हुन्? डाक्टर तारानाथ शर्मा। हरेक 4 वर्षमा प्रदान गरिने 4 लाख रुपियाँ राशिको पृथ्वी प्रज्ञा पुरस्कारबाट सम्मानित हुने 2074मा सम्मानित हुने स्रष्टा को हुन्? डाक्टर तारानाथ शर्मा हुन्। र यस भिडियोमा मैले 30वटा प्रश्नहरू समसामयिक 2074 फागुन महिनाको समसामयिक प्रश्नहरू लिएर आएको थिएँ। समसामयिक प्रश्नहरू सकिएका छन्। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र केही त्रुटिहरू छन् भने कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुनेछ। र हाम्रो युट्युब च्यानल लोकसेवा सपोर्टलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राख्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। र यो भिडियो हेर्नुभयो।